नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज नेत्रलाल पौडेल अभागी दिवस, स्मृति दिवस। आज हामी नेत्रलाल अभागी को हुन् र कम्युनिस्ट आन्दोलनको भूमिका के छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि नेकपा एमाले केन्द्रिय अनुशासन आयोगका सदस्य छविलाल वली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थन।
धन्यवाद ओपेनजी।
खास गरी पछिल्लो पुस्ताले, अबको पुस्ताले नेत्रलाल पौडेल अभागी को हुन् भनेर कसरी चिन्ने?
कमरेड नेत्रलाल अभागीलाई चिन्दाखेरि विचार, व्यवहार र सिद्धान्त अनुरूपको आचरणलाई अगाडि बढाउने एक निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो र उहाँले जुन विषयमा आफूलाई अगाडि सार्नुहुन्थ्यो त्यो विषयका प्रति उहाँको अत्यन्त गहिरो रुचि, आकर्षण र त्यसलाई पक्रने पनि त्यत्तिकै दह्रो ढंगले पक्रने र दृढतापूर्वक उभिने, एउटा सतीसाल मात्र ठिङ्ग उभिन सक्छ भन्ने कविता मात्रै होइन, कवि जस्तै, कविता जस्तै कवि कमरेड नेत्रलाल अभागी हो भन्ने कुरा आजको पुस्ताले बुझ्नु पर्दछ। र तत्कालीन अवस्थामा पनि अवसरवाद, आत्मसमर्पणवाद, आन्तरिक अन्तर्विरोधहरूको व्यवस्थापनमा देखा परेका अन्तर्ध्वंसकारी विचारहरूका विरुद्धमा सशक्त र प्रभावकारी ढंगले आफ्ना अभिव्यक्तिहरूलाई अगाडि सार्न सक्ने एक साहित्यकार, कुशल राजनीतिज्ञ, किसानका, खास गरेर थारू किसानका, आदिवासी जनजाति थारू जनसमुदायका प्रिय मास्टर, हेडमास्टर र राजनीतिक नेताको रूपमा नेत्रलाललाई सम्झनु पर्दछ। र त्यो तबकाले अहिले पनि नेत्रलाललाई सम्झँदाखेरि हृदयदेखि नै सम्मान गर्छ। त्यही सम्मानको खातिर हामी आज स्मृति कार्यक्रम गर्दैछौँ। नेत्रलाल स्मृति प्रतिष्ठानले स्मृति ग्रन्थ प्रकाशन गरेको छ। अहिले भर्खरै घोराईमा एउटा कार्यक्रमको आयोजना गरेका छ। त्यो कार्यक्रममा पनि मलाई जानु छ। दिउँसो पार्टी जिल्ला कमिटिले अन्तर्क्रिया कार्यक्रम अर्थात् नेत्रलाल अभागीलाई सम्झिएर श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ। कमरेड नेत्रलाल अभागी 2001 सालमा जन्मिनुभएका, धर्ना सिसैपुरमा एउटा ब्राह्मण परिवारमा, मध्यम वर्गीय परिवारमा कान्छो छोराको रूपमा जन्मनुभयो। उहाँले अध्ययन गर्दासम्म अध्ययनलाई आफ्नो अभिष्ट बनाउनुभयो। तत्कालीन अवस्थामा हुने गरेका विद्यार्थी आन्दोलन हडतालमा उहाँको रुचि थिएन, अध्ययनमा रुचि थियो। अध्ययन गर्दै उहाँ अगाडि बढिसकेपछि 2015-17बाट उहाँको राजनीतिक रुचि गरिब दुखीहरूको पक्षमा आफ्नो आवाज उठाउनुपर्छ भनेर साहित्यिक क्षेत्रबाट सुरु गर्नुभयो र चुत्रावेशी, अर्घाखाँचीको चुत्रावेशीमा उहाँले पार्टी संस्था प्राप्त गर्नुभयो। त्यहीँबाट उहाँले राजनीतिक यात्रा आरम्भ गर्नुभयो।
तपाईँले सँगसँगै काम गर्ने अवसर पाउनुभयो उहाँसँग, होइन त?
हो।
उहाँलाई अहिले तपाईँले कसरी सम्झिनुहुन्छ?
म 2034 सालमा कमरेड नेत्रलाललाई एउटा किसान परिवारको, कमैया परिवारको घरमा सेल्टर लिइरहेको अवस्थामा पहिलो पटक भेटेको थिएँ। कम्युनिस्ट आन्दोलनभित्र विभाजन थियो, विखण्डन थियो। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि नेत्रलाल अभागी 2030 सालदेखि भूमिगत अवस्थामा जानुभएको थियो। उहाँ मावि नारायणपुरको स्थापनाकर्ता प्रथम मैले त्यही स्कुलमा पढेको हुनाले उहाँका प्रति, उहाँले गरेको व्यवहारका प्रति, उहाँसँगै पढेका, स्कुल पढेका मभन्दा अघिल्लो ब्याचका साथीहरूसँग भेट्ने र कुराकानी गर्दै गर्दाखेरि उहाँप्रतिको आकर्षण मेरो अलिअलि बढ्दै थियो। मेरो आकर्षण यस मानेमा बढेको थियो कि म तेघराको काजीहरू परिवारहरू, जसलाई मैले तत्कालीन अवस्थामा सामन्त वा राजदरबारका सहयोगीका रूपमा मात्रै बुझेँ, तर उनीहरूभित्र पुँजीवादी चिन्तन र सोच प्रवृत्ति पनि थियो भन्ने कुरा अहिले म सम्झन्छु। उनीहरूले दाङको तेघरामा तत्कालीन अवस्थामा मिल थियो, उखु मिल थियो, त्यति बेला चिनी थिएन, भेली पनि थिएन। उखुलाई पेलेर पकाएर राप भन्ने गर्थे, बाक्लो बाक्लो बनाएको एक खालको चुक जस्तो उखुको चुक, गुलियो गुलियो खानु पर्यो भने दाङवासीहरूले तेघराबाटै त्यो राप लिएर जान्थे। मिठो मासु खानु पर्यो भनेदेखि दरबारसम्म त्यही तेघराबाट बट्टाई, जरायो, दाङको कुइता माछा, तिल्की चामल दरबारसम्म पुग्थ्यो। त्यो परिवारको रजगज र त्यो परिवारले स्थानीय तहमा गरेको शोषण दमनबाट म त्यसका विपक्षमा विद्रोह गर्दै अगाडि बढिरहेको मेरो मानसिकता विद्रोही मानसिकता पनि थियो। त्यो मानसिकताले कमरेड नेत्र कम्युनिस्ट आन्दोलनको नेता हो भन्ने कुराका निम्ति भेट्ने रहर, इच्छा, चाहना थियो। तत्कालीन अवस्थामा खुमबहादुर खड्का काङ्ग्रेसतिर लागेको अवस्था थियो। यद्यपि खुमबहादुर खड्का सुरुमा कम्युनिस्ट आचरण, नैतिकता र विचारबाटै प्रभावित थिए, तर पछिल्ला चरणमा उनी काङ्ग्रेसमा गइसकेका थिए। काङ्ग्रेसप्रतिको मेरो विकर्षण 2017 सालको घटना 15 देखि 17 को अवधिमा।
काङ्ग्रेसले गरेको ज्यादतीबाट काङ्ग्रेसप्रतिको अरुचि, विद्रोह ममा थियो। खास गरेर बेलुवा बन्जाडीको घटना, शर्त बेदखली विरुद्धको आन्दोलन, जमिनदारहरूको पक्षमा गरिएको पहल कदमीबाट म काङ्ग्रेसप्रति आकर्षित हुन सकेन। यही हिसाबले कमरेड नेत्रसँग संकटका बेलामा अप्ठ्यारा अवस्थामा साथै काम गर्ने अवसर मिल्यो र त्यो कामका सिलसिलामा कमरेड नेत्रलाल अभागीसँग काम गर्दै जाँदा म दुई पटक जेल परेको छु र राजनीतिक नेताका रूपमा जेल परे। पहिलो पटक म तत्कालीन रामपुर गाउँपालिकाको बुकाबाट, काँडाखुटी बुका काँडाखुटीबाट म गिरफ्तारीमा परे।
कति सालको कुरा यो?
2036 सालको कुरा हो। त्यसपछि राजनीतिक मुद्दा अगाडि बढाउँदै जाँदाखेरि राजनीतिक बन्दीहरूलाई आम माफी दिइसकेपछि छोड्नुपर्ने, रिहा गर्नुपर्ने, जनमत संग्रहको घोषणा भएको अवस्था, बहुदलको पक्षमा आवाज उठाउँछन् यिनले भनेर हामीलाई राजकाज मुद्दाबाट डाँका मुद्दामा परिणत गर्यो र सङ्गीन डाँका मुद्दा लगायो। त्यसपछि फेरि पनि म अर्को पटक रोल्पाको जेलमा बसेँ। जेलमा बस्दा नेत्रलाल अभागीसँग मेरो सम्पर्क हुन सकेन। यद्यपि के छ कसो छ बाहिरको वातावरण भन्ने कुराहरू बुझिन्थ्यो, तर अघिल्लो पटक जेलबाट आइसकेपछि पार्टीभित्र संकट उत्पन्न भएको थियो। संकट उत्पन्न भएका बेलामा भूमिगत भएर काम गर्ने भन्दा पनि खुल्ला रहेर भूमिगत काम गर्ने, खुल्ला रहेर भूमिगत काम गर्ने र पार्टीलाई सशक्त ढंगले अगाडि बढाउने कुराका निम्ति लाग्ने भनेर निर्देशन भयो। त्यही अनुरूप म खुल्ला रहेर भूमिगत काम गर्दै जाँदाखेरि राज्य मेरो पिछा गरेकै थियो। फेरि रोल्पाको जेलमा डाँका मुद्दा लगाएर राख्यो।
तपाईँको सुरुमा नेत्रलाल अभागीसँग ठ्याक्कै भेट भएको र त्यसबेला भएका कुराकानी के याद छ अहिले?
कमरेड नेत्रलाल अभागीसँग भएका कुराकानीका सन्दर्भमा म बाल्यकालकै अवस्थामा हो नि त, सानै उमेरमा हो। उहाँले के किसानहरूको बीचमा बसेर दुःख कष्ट सहेर काम गर्न सकिन्छ, आहार विहार भनेको यति धेरै अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई झेल्न सक्नुहुन्छ भनेर उहाँले गरेको क्वेसन र मैले दिएको जवाब म अहिले पनि सम्झन्छु। त्यसपछि काम गर्दै जाँदा मलाई स्वास्थ्यले साथ दिएन, आँखामा समस्या आयो, गर्मी बढी भयो। चैतको महिनामा हो त्यसरी भेटेको, वैशाखको जेठको धुपमा किसानहरूको बीचमा भूमिगत रहेर काम गर्ने सिलसिलामा गर्मीले आँखामा समस्या आयो र मैले आफैले नेत्रलाई भेट्नका निम्ति प्रयत्न गरेँ, सम्भव भएन। त्यही सेल्टरमा आएर आफूसँग भएका चिजहरू कमरेड मलाई स्वास्थ्यले साथ दिएन, म निस्केँ। तपाईँको अवस्था र स्थिति मैले बुझेको छु, तदनुरूप पार्टीलाई अगाडि बढाउनका निम्ति प्रयत्न गर्नुहोस्, मेरो साथ सहयोग निरन्तर रहनेछ। म अहिले मलाई वारेन्ट पनि छैन, केही छैन, म यसो निस्किएँ है त भनेर पत्र लेखेर निस्किएँ।
तपाईँहरू कतिपटक सँगसँगै हुनुभयो अथवा कतिपटक कुराकानी भयो, त्यस्तो के छ?
होइन, पटक्का कुरा छोड्नु, हामी आन्दोलनका सन्दर्भमा पर्याप्त छलफल गरियो, कुराकानी गरियो।
समयको हिसाबले कति समयसम्म तपाईँ सँगै हुनुभयो?
समयको हिसाबले उहाँसँग म 2 वर्ष निरन्तर साथमा रहेर काम गरेँ। 35-36 को किसान आन्दोलनको विद्रोहको नेतृत्व कमरेड नेत्रले नै गर्नुभएको थियो। नेत्रलालले गरेको त्यो विद्रोह राजतन्त्रका विरुद्धमा, जमिनदारहरू, राजतन्त्रवादी जमिनदारहरूको विरुद्धमा किसानलाई विद्रोह गराएर डाइरेक्ट राज्य सत्तासँग सम्बन्धित भएर आन्दोलनलाई अगाडि बढाउने कुरा थियो। र तपाईँहरू किसान विद्रोहलाई, त्यो तत्कालीन अवस्थाको किसान विद्रोहलाई हेर्नुभयो भनेदेखि नारायणपुरदेखि सुरु भएको विद्रोह पश्चिम दाङ र पूर्वी दाङ सबैतिर पर्याप्त मात्रामा चल्यो। लास्टमा भोजपुरमा पुलिस र किसानहरूका बीचमा, विद्यार्थीहरूका बीचमा आमना सामना भएर भिडन्त सुरु भयो। पूर्वमा सिसनियामा किसान र पुलिसहरूका बीच, राज्य सत्ता बीच पर्याप्त मात्रामा भिडन्त भयो र त्यसपछि राज्यले दमनको अभियान प्रारम्भ गर्यो र पार्टीलाई, विभाजित कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने अभियानमा कमरेड नेत्रलाल अभागीको अत्यन्त ठूलो योगदान छ। तत्कालीन चौथो राष्ट्रिय महाधिवेशन समूह मोहन विक्रमले नेतृत्व गरेको समूहबाट विद्रोह गरेर विद्रोह गर्ने नेताहरूमा नेत्रलाल अभागी, शोभाराम बस्नेत, धनराज ओलीहरू हुनुहुन्थ्यो भनेदेखि नेपथ्यमा अरू तत्कालीन जिल्ला कमिटिका साथीहरूलाई दाङले चौथो महाधिवेशन समूहसँग, मोहन विक्रम समूहसँग आफ्ना फरक मत राखेका कारणले कारवाही गरेको अवस्था थियो।
अब उहाँको बोली चाली, व्यवहार शैली अथवा उहाँले बोल्दाखेरि भाषण गर्दाखेरि आकर्षण गर्ने कला कतिको थियो, तपाईँले कस्तो पाउनुहुन्छ?
होइन, मैले भाषण भन्दा पनि अब तत्कालीन अवस्थामा सार्वजनिक रूपमा भाषणको कुरा थिएन। विद्यार्थीहरूलाई
उही बसेर छलफल बहस मात्रै गरे,
बसेर छलफल गर्ने कुरा मात्रै होइन, विद्यार्थीहरूलाई पढाउने कला उहाँको कति राम्रो थियो भन्ने कुरा त उहाँले पढाएका विद्यार्थीहरू फेल नै भए। चुत्रा बेसीको कुरा तपाईँहरू हेर्नुभयो भने इतिहास, उहाँले पढाएका जति विद्यार्थी हुन् ती सबै पास भए।
कारण के रहेछ?
उहाँले आफ्नो विचार आफूले, मैले अघि पनि भने उपेनजी, निष्ठापूर्वक उहाँले काम गर्ने, निष्ठापूर्वक गर्ने बेलामा उहाँले सिकाउने कलाका सन्दर्भमा पनि राम्रो ढंगले मान्छेको मस्तिष्कमा कुराहरू प्रवेश गर्ने र बुझ्ने शैली उहाँको थियो।
भनेको गहिरो छाप पर्ने गरी उहाँले पढाउने कला।
हो, गहिरो छाप पर्ने गरी मान्छेको मन मस्तिष्कभित्र आफ्ना कुरालाई सजिलो गरिकन प्रवेश गराउन सक्ने कुशल नेता, शिक्षक, साहित्यकार हुनुहुन्थ्यो।
अब उहाँले देखेको सपना सर्वहारा जनताको मुक्तिका लागि हैन, उहाँले पार्टीलाई हिँडाउन खोजेको बाटोमा अहिलेको कम्युनिस्ट पार्टी नेकपा एमाले जान खोजिया छ अथवा अलि गएको छ अथवा कति गएको छैन,
नेकपा एमाले सैद्धान्तिक रूपमा उहाँले देखाएको बाटोमा हिँडेकै छ।
हिँडेकै छ।
नेकपा एमाले सैद्धान्तिक रूपमा आफूलाई पदविचलित गरेका छैन, तर नेकपा एमाले भित्र निश्चित मान्छेहरू गलत उद्देश्य र प्रवृत्तिका साथ प्रवेश गरेका छन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। नेकपा एमालेका केन्द्रीय सदस्य भएका, मान्य भएका नेताहरूको समीपमा रहेका मान्छेहरू यति बेला राजा आऊ देश बचाऊ भन्दै विग्रह पैदा गर्न हिँडिराखेका छन्। अब कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा अगाडि जान सक्दैन, त्यसो भएर कम्युनिस्ट पार्टीको नाम बदल्नुपर्छ, मार्क्सवाद लेनिनवादले अब मार्गदर्शन गर्न सक्दैन भन्ने विचार र प्रवृत्ति पनि देखा पर्दैछ। भीम रावल गैर कम्युनिस्ट पार्टी निर्माणको दिशातिर अगाडि बढिरहेको वर्तमान परिस्थिति छ। त्यसो भएर मान्छेहरूको विचार, दृष्टिकोण, चिन्तन आत्मकेन्द्रित हुँदाखेरि मैले के पाउने, के पाएँ, के पाउनु पर्छ भन्ने कुराबाट प्रभावित भएर अगाडि बढ्दाखेरि पार्टीलाई साधनको रूपमा, सिद्धान्तलाई आत्मरतिको रूपमा, आत्मरतिमा रमाउने कार्यक्रमिक योजनाको रूपमा बुझ्ने मनोवृत्ति जाग्दो रहेछ र यसले समस्या उत्पन्न गर्दो रहेछ। कम्युनिस्ट आन्दोलनभित्र अहिले होइन, पहिलेदेखि यसो बीचमा गुलियो लगाएर माखा मार्ने, मच्छर मार्ने दवाई जस्तै कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नका निम्ति क्रान्तिकारी धेरै उद्देश्यहरू राखेको छ है, ठुला कुरा गर्यो है भन्ने देखाउने, तर यथार्थमा त्यो दक्षिणपन्थी, यथार्थमा त्यो गैर कम्युनिस्ट, यथार्थमा त्यो प्रतिगामी र शक्ति केन्द्रहरूको गुलामी गर्ने विचार हुँदो रहेछ।
भनेको पार्टी त्यो लय त्यो विचारमा हिँडिराखेका छ, तर के सीमित व्यक्तिहरू त्यहाँबाट बाहिर उम्किन खोजिराखेका छन् भन्नु खोज्नु भएको तपाईँले?
होइन, पार्टीभित्रै समस्या उत्पन्न हुन्छ। मैले तपाईलाई भन्न खोजेको के हो भने हाम्रो शरीरलाई राम्रोसँग सफा गरेन भने शरीर फोहोर हुन्छ, दुर्गन्धित हुन्छ। हामीले सफा गर्यौं भने शरीर राम्रो हुन्छ। घरका कोठा जोठा सबै सफा हुन्छन्। कुचो लगाएन भने कसिङ्गर पैदा हुन्छ। सबभन्दा कडा धातु भनेको फलाम हो। फलामभित्र खिया लाग्यो भनेदेखि त्यो आफै गलेर जान्छ। कम्युनिस्ट आन्दोलनभित्र गैर कम्युनिस्ट चिन्तन र प्रवृत्तिहरू स्वाभाविक रूपमा पलाउँछ। त्यो पलाउने कुराहरूका लागि काटछाँट गर्न सक्नुपर्दछ, व्यवस्थापन गर्न सक्नुपर्दछ। यो व्यवस्थापनमा अलि कमजोरी देखिया छ, विकनेसहरू देखा परेका छन्।
यसलाई सुधार्नुपर्छ।
यो सुधार्नु हो,
यदि साँच्चीकै नेत्रलाल अभागीलाई आजको दिनमा सम्झिने हो भने तपाईँले भने जस्तै कुराहरू यो प्रवृत्तिलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
यो प्रवृत्ति हो बिल्कुल गलत प्रवृत्ति र चिन्तनहरूलाई व्यवस्थापन नगरी कम्युनिस्ट पार्टी सशक्त र प्रभावकारी ढंगले अगाडि बढ्न सक्दैन। यो अभियानमा नेतृत्व, नेता र कार्यकर्ता अगाडि बढ्न सक्नुपर्दछ। म तपाईलाई एउटा कुरा भनिहाल्छु। अब नेत्रलाललाई कसरी चिन्नुहुन्छ भन्दाखेरि म रोल्पाको जेलबाट बाहिर जेलभित्रै छँदा नेत्रलाल हराउनु भएको छ भन्ने कुरा सुनिरहेको थिएँ। बाहिर निस्किसकेपछि भेट्न सकिन्छ कि भन्ने अभिलाषा सहित हिँडिरहेको थिएँ। बाटोमा आउँदै गर्दा उहाँको मृत्यु भइसक्यो रे भन्ने कुरा थाहा लाग्यो। म पुसको मसान्ततिर रोल्पा जेलबाट निस्केर 2041 सालको कुरा, पुसको मसान्ततिर घर आइपुगेका थिएँ।
कति सालको कुरा यो?
माघको पुस 30 वा माघ 1 गते उहाँको दाह संस्कारको कार्यक्रम थियो। मलाई सूचना भयो। म आफू भर्खरै जेलबाट आएको हुनाले म आफै के निष्कर्षमा पुगेँ भने मेरो पछाडि राज्य शक्ति लागेको हुनसक्छ। म आफू त्यहाँ गएको कुराहरू थाहा पाउँदा अरूलाई पनि सकस हुन्छ, त्यसो भएर नजानु नै युक्तिसङ्गत हुन्छ भनेर मैले तत्काल हतारो नगरौँ, तपाईँहरू दाह संस्कार गर्नुहोस् भनेर भने। अनि उहाँको दाह संस्कार भयो। उहाँ 2041 साल जेठ 4 गतेदेखि यता पार्टी कमिटी गठन गरेर पार्टीको अर्को कुनै कार्यक्रममा जानका निम्ति तयार हुनुभयो। दाङमा त्यति ठूला किसान विद्रोहहरू भए, पूर्णकालीन कार्यकर्ताको संख्या त्यत्तिकै अगाडि बढ्यो। त्यो आन्दोलनको नेतृत्व गरेको नेता दाङबाट बाहिर जाँदाखेरि स्वास्थ्यका कारणले गर्दाखेरि रक्तचापले ग्रसित बनाएपछि एकदम पीडित, थकित समस्याहरूसँग झेल्दै जाँदाखेरि अब दाङमा बसेर राजनीति गर्यो भने उहाँलाई सुरक्षा गर्न गाह्रो हुन्छ भनेर पार्टीले बाहिर बोला। यहाँ उहाँले 3 जनाको पार्टी कमिटी गठन गरेर विदा भएर पार्टीको हेडक्वार्टर जानका निम्ति प्रयत्न गर्नुभयो र बाटैमा निधन भयो उहाँ जेठ 6 गतेका दिन पार्टीले घोषणा गरेको छ।
भनेको उहाँलाई अब शहीद पनि भनिन्छ, रहस्यमय मृत्यु भएको पनि भनिन्छ, उहाँलाई खासै कुरा के हो यो?
उहाँलाई शहीद घोषणा गर्नका निम्ति म आफैले पार्टीबाट निर्णय गरेर पार्टी केन्द्रमा कुरा राखेर तत्कालीन अवस्थामा हाम्रो के थियो भने पार्टी कामका सिलसिलामा काम गर्दै जाँदा मृत्युवरण गर्यो भनेदेखि संकटको अवस्थामा मृत्युवरण गर्यो भने शहीद मान्ने प्रचलन थियो। कमरेड नेत्रलाल अभागीको निधन हुनुका पछाडि राज्य शक्तिले गर्यो वा अरू कसैले को कारणले भयो भन्ने कुराका निम्ति पर्याप्त खोज छानबिन गरेरै पार्टीले उहाँको मृत्युलाई अस्वाभाविक, अकल्पनीय र उपचार नपाइकन मृत्यु भएको कुराको घोषणा गर्यो, पहिचान गर्यो। उहाँको पुरै शव फेला परे पनि भए, कंगाल टाउको मात्रै, उहाँलाई चिनेको पनि अगाडिको दाँत छेच्रा थिए, त्यही दाँतबाट मात्रै उहाँलाई चिन्न सफल भएको। एकजना गुरुवाले, मतौले, थारू किसानले लालमटिया वा सिसनिया, लालमटिया होइन सिसनियामा एकजना किसानले आफ्नो घरमा लगेर राखेको कुरा पत्ता लगाएपछि त्यो निकालेर लिएर गएर उहाँको पहिचान गरेर दाह संस्कार पनि त्यसको मात्रै गरेको। त्यसो भएर अस्वाभाविक, अकल्पनीय
भनेको अब यसलाई कसरी बुझ्ने? अब उहाँको आफ्नै शारीरिक रोगका कारणले निधन भयो भन्ने हो कि अथवा कुनै सत्ताबाट चाहिँ तत्कालीन राज्य सत्ताबाट उहाँको हत्या गरेको भन्ने हो कि? यो त दुविधा कुरा भयो नि, होइन?
होइन। दुविधाको कुराहरू त परिवारभित्र धेरै लामो समयसम्म रह्यो, तर पार्टीले उहाँको उच्च रक्तचापको कुरा त थिँदै थियो, उहाँ अस्वस्थ हुनुहुन्थ्यो, उच्च रक्तचापको बिरामी, उहाँको मृत्युको कारण भनेको हार्ट अट्याक नै हो भन्ने निष्कर्षमा पार्टी पुगेको छ।
समस्या थियो उहाँलाई।
पार्टीले विज्ञप्ति
भनेको उति बेला त यो खालको आज जस्तो जनशक्ति अथवा जनसङ्ख्या, यसो बाटो घाटो सेवा हुने कुरै भएन।
भएन, बिल्कुल त्यही खोज्नकै निम्ति कति धेरै लामो समय लाग्यो भनेदेखि जेठमा उहाँको निधन भयो, जेठ 6 गते उहाँको दाह संस्कार गरियो माघको
जेठ 6 गते निधन भयो भनेर थाहा कसरी पाउने अब, जबकि उहाँ कंकाल भेटिएको छ,
4 गते। यसो भयो, कंकाल भेटियो। 4 गते उहाँ एउटा सेल्टरबाट हिँड्नुभयो। हिँड्दै गर्दाखेरि उहाँ पार्टी कमिटीका साथीहरूसँग 4 गते छुट्टिएर हिँड्नुभयो अनि बीचमा अरू सेल्टरहरूमा बस्दै गएर 5 गते उहाँ त्यहाँबाट हिँड्नुभयो। हिँड्दै गर्दा थकरीकोट, तपाईँ कतिको ख्याल गर्नुहुन्छ, पूर्वको चाक्लीघाट हुँदै जंगलै जंगल तत्कालीन सोनपुर गाउँपालिकाको त्यो थकरीकोटमा पुगेपछि उहाँलाई रक्तचापले च्याप्यो, शारीरिक रूपमा अस्वस्थ रहनुभयो।
उहाँ एक्लै हुनुहुन्थ्यो,
एक्लै एक्लै भएकै कारणले त्यही उहाँ बसेकै अवस्थामा उहाँको निधन भएको हो भन्ने कुरा खोज्दै जब कंगाल भेटियो नि, भेटिएपछि त्यो कंगाल कहाँबाट कसरी लिएर गयो, कस्तो अवस्था थियो त्यहाँको सबै साथीहरूसँग खोज्दै उठ्दै जाँदाखेरि एकजना मान्छे त्यहाँ बसेकै अवस्थामा मृत्यु भएको थियो र त्यसको कंगाल यहाँ थियो।
पार्टीको निष्कर्ष थियो। तत्कालीन समयमा पार्टीका कार्यकर्ताहरूले पनि उहाँलाई संरक्षण गर्न सकेनन्।
संरक्षण गर्न नसकेको कुरा आफ्नो ठाउँमा रह्यो, संरक्षणका लागि प्रयत्न गरेको। उहाँ फेरि अलि उदारवादी नेता पनि हो। उहाँ उदारवादी नेता भएको हुनाले उहाँ के भन्नुभयो भने पार्टीमा तपाईँहरू 3 जनाको कमिटी बनाएर म निस्कँदैछु, पार्टी सङ्कटमा छ, मलाई पठाउन जानका निम्ति तपाईँहरूले ध्यान दिने होइन, पार्टीमा काम गर्ने साथीहरू अगाडि बढ्नुहोस् भन्नुभयो। खास गरेर दाङमा 3 जना साथीहरू पनि पार्टी कामका लागि नभेटिसकेपछि देवेन्द्र घिमिरे भन्ने रूपन्देहीबाट दाङमा लिएर आउनु, दाङका लागि पठायो। उहाँ सचिव हुनुभयो। मेघबहादुर विशी त्यसको सदस्य हुनुभयो। परसाराम देवकोटा कमरेड नेत्रलालको ज्वाइँ पनि हुनुहुन्छ, उहाँ त्यस कमिटिको सदस्य हुनुभयो। 3 जनाको पार्टी कमिटी बनाएर तपाईँहरू मेरो बारेमा चिन्ता नलिनुहोस्, म आफ्नो ढङ्गले पारिवारिक सम्बन्धभित्र पार्टीका सेल्टरहरूभित्र म सुस्त सुस्त, मेरो स्वास्थ्य पनि अलि खराबै छ, म सुस्त सुस्त स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्छु, जान्छु, तपाईँहरू यता काममा लाग्नुहोस् भनेपछि जिद्दी गरेर जान सक्नु भएन। यही कुरा मैले पाएको। त्यसपछि खोज्दै जाँदाखेरि उहाँको कंकाल फेला परेको कुराहरू मैले जानकारीमा लिएको। अनि तपाईँहरूले
उहाँ अब यो पार्टी राजनीतिमा कति समय लाग्नुभयो र जेल कति बस्नुभयो?
को नेत्रलाल अभागी जेल बस्नु भएन, उहाँ पार्टीको काममा लाग्नुभयो, वैचारिक काममा लाग्नुभयो र वैचारिक काम गर्दै जाँदाखेरि पार्टीभित्र देखा परेको दक्षिणपन्थी अवसरवाद, आत्मसमर्पणवादी चिन्तन र प्रवृत्ति, कम्युनिस्ट आन्दोलनभित्र देखा परेको राजावादी मनोवृत्ति, खास गरेर चौथो राष्ट्रिय महाधिवेशनले अगाडि सारेको देशभक्त जनतान्त्रिक शक्तिको सरकार, संविधान सभाको निर्वाचन भन्ने कुराभित्र देशभक्त राजालाई मान्ने, राजासँगको सहकार्य गरेर जानुपर्छ, काङ्ग्रेसको सरकार ढलेको छ 17 सालको घटनापछि, त्यसको विपक्ष अगनेस्टमा, त्यसको विपक्षमा उभिने तत्कालीन मोहन विक्रमको प्रवृत्ति र चिन्तन अन्ततोगत्ता यो राजावादी चिन्तन र प्रवृत्ति हो भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो र त्यही अनुरूप अगाडि बढ्नुभयो।
नेत्रलाल अभागी भूमिगत मात्र हुनुभयो, पार्टीको काममा लाग्नुभयो।
यसरी अगाडि जाँदा कमरेड नेत्रलाल अभागीकै नेतृत्वमा दाङमा मात्रै होइन, राप्ती नदीदेखि पश्चिम सुदूर पश्चिमसँग 5वटा विकास क्षेत्रहरू थिए। मध्य पश्चिम भनेर हाम्रो दाङ लगायतको 5वटा जिल्लालाई भन्थ्यो, उतातिर सुदूर पश्चिम भन्थ्यो। यो दुवै क्षेत्रमा कमरेड नेत्रलालले काम गर्दै जानु। साहित्यिक क्षेत्रमा उहाँले उदारवादी चिन्तन र सोचका सन्दर्भमा उठाएको एउटा प्रसङ्ग तपाईँलाई सुनाइदिउँ। सेपेको लेख र महात्मा भनेर एकजना जोगी सेपेको लेखमा पुगेछन्, जुका स्याउ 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 आएछन्। अनि जुकाले त्यो महात्मालाई टोक्न सुरु गरिसकेपछि कति भोकाएछन् भनेर उनी जुकाले एकछिन मेरो रगत खाउन् भनेर त्यो सेपेको लेखमा पल्टिएछन् र सबै जुकाहरूले रगत तान्दै जाँदा त सिद्धियो रगत, त्यहीँ मरेछन्। त्यसो भएर त्यो आत्मदाहसम्मको अवस्था र स्थितिमा पुग्नु पनि युक्तिसंगत हुँदैन भनेर वस्तुवादी चिन्तन र सोचका साथ, द्वन्द्वात्मक भौतिकवादी चिन्तन र सोचका साथ यो प्रसङ्गलाई उहाँले बार बार उठाउने गर्नुहुन्थ्यो। त्यसपछि उहाँले कम्युनिस्ट आन्दोलनभित्र देखा परेको अन्तर्ध्वंसकारी विचार र प्रवृत्ति भनेर कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्टलाई नै सिद्ध्याउनका निम्ति गरिने विभिन्न खेलखण्डहरूका बारेमा त्यत्तिकै रोचक ढंगले कुरा राख्ने गर्नुहुन्थ्यो। उहाँले नरको कथा भनेर लेख्नुभयो र सम्भ्रान्त परिवारभित्र श्वेत वस्त्रभित्र आपराधिक लीला भनेर सेतो कपडा लगाएर मालिक उभिएको छ, तर त्यो मालिकले आफ्नो कमलरीलाई आफ्नै कोठाभित्र मारेर भान्सा कोठाभित्रै दफनाएर राखेको कथा पनि उहाँले लेख्नुभएको छ। थुप्रै
यो उहाँले लेखेका कथाहरू, साहित्यिक कृतिहरू सत्य घटनामा आधारित थिए?
एकदम सत्य घटनामा आधारित झर्रो साहित्यकार हो उहाँ। शब्द पनि तदनुरूपकै हो। उहाँको विद्रोह कस्तो हुन्थ्यो भनेर भन्दाखेरि खसीको नाम कप्तान राखेर आज कप्तान खाने हो आउनुहोस् भनेर बोलाएर कप्तान काट्ने गर्नुहुन्थ्यो र यो त साह्रै असह्य भयो भनेर धरनाली कप्तानहरूले नेत्रलालका विपक्षमा शक्ति केन्द्रहरूलाई गुहारेको कुरा पनि सम्झन्छु म।
अब तपाईँलाई नेत्रलाल अभागीले लेखेका लेख रचनाको विषयमा त्यस्तो केही आउँछ, जानकारी छ?
अब मलाई त्यस्तो होइन, पुराना भए जानकारी भन्दाखेरि तपाईँले एउटा गाउनुहोस् भन्नुहोस् भन्ने खालको कुरा गरेर हुँदैन।
पुराना भए तिनी भने यसलाई
नेत्रलालका बारेमा मैले धेरै रचनाहरूको बारेमा तपाईँसँग कुरा गरिसकेँ होइन। कमरेड नेत्रलाल अभागी द्वन्द्वात्मक भौतिकवादी हुनुहुन्थ्यो। यथार्थपरक कुराका प्रति अडान राख्नुहुन्थ्यो र उहाँलाई लगाउने लान्छना र आरोपहरूका विपक्षमा म आफैले धेरै काम गरेको छु र पछिल्लो चरणमा यसरी 3 जना भइसकेपछि म जेलबाट छुटेर आएपछि त्यो कमिटी 5 जनाको भयो, म एकजना थपिएँ, अर्को दामोदर रेग्मी।
तपाईँ कति वर्ष जेलमा बस्नुभयो?
जम्मा जम्मी म 4 वर्ष जेल बसेँ, दुई पटक गरेर।
दुई पटक गरेर। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। नेत्रलाल अभागी जस्तो अभागी नेता, आदर्श नेता तयार गर्नका लागि नेकपा एमाले भित्र कस्तो खालको वातावरण आवश्यक पर्छ अहिलेको अवस्थामा?
यो तयार गर्ने कुरा पनि कस्तो रहेछ भने परिस्थितिले तयार हुन्छ सबै चिजहरू। हामी द्वन्द्वात्मक भौतिकवादी हौं, मार्क्सवादीहरू हौं। परिस्थितिले सबै चिजहरू तयार गर्छ र तयार गर्नका निम्ति मान्छेभित्र इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्ति भएका साथीभाइहरू अगाडि आउँदै आउँदै गर्दाखेरि नै त्यस्तो शक्ति तयार हुने हो। हिजोका दिनहरूमा त्यागको कुरा थियो, समर्पणको कुरा थियो, आफैले लिनु थिएन, दिनुपर्ने मात्रै थियो होइन। निशाचर अर्थात् अँधेरोभित्र उज्यालो खोज्दै निरङ्कुश राजतन्त्रको अन्त गर्ने, बहुदलीय व्यवस्था प्राप्त गर्ने होइन, गणतन्त्र प्राप्त गर्ने, बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ, त्यसो भएर हतियारबद्ध आन्दोलन गर्नुपर्छ भन्ने अवस्थामा थियौँ भने अहिले हामी शान्तिपूर्ण तरिकाबाट परिवर्तनको पक्षमा पुगेका छौँ। संविधानको सर्वोच्चतालाई स्वीकार गरेका छौँ। सर्वहारा अधिनायकत्व भन्ने ठाउँमा जनताको जनवादी अधिनायकत्व भन्न सुरु, जनताको लोकतान्त्रिक विधि पद्धति र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्न थालिराखेका छौँ। यो सबै कुराहरू परिस्थितिमा धेरै बदलाव आएको छ र बदलिएको परिस्थितिलाई ठिक ढंगले बुझ्ने, व्यवस्थित गर्ने र योजनाबद्ध ढंगले अगाडि बढ्ने कार्यकर्ताको पंक्ति स्वाभाविक रूपमा तयार हुनेछ र नेकपा एमाले अगाडि बढ्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। कमरेड नेत्रलाल अभागीको सपना पूरा गर्नका निम्ति नेत्रलालले अगाडि सारेका कुराहरूलाई अहिले पनि कतिपय चटिकी कुराहरू गर्छन् नि, नेत्रलाल अभागी कहाँ भौतका भित्र बस्नुभयो, कहाँ के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरादेखि लिएर साहित्यिक क्षेत्रमा उहाँको त्याग र समर्पणको कुरा गर्दै जाँदाखेरि थुप्रै कुराहरू उठाउने गर्दछन्। उहाँकै पालामा मैले भने त्यत्रो पंक्ति कहाँ गयो त, कहाँ उछुट्टियो त, के के गर्यो भन्ने कुरा मैले त्यो भन्नु युक्तिसंगत छैन। त्यो उछिटिएको शक्तिहरूलाई पनि म आफैले गोलबद्ध गरेर 2046-47 को आन्दोलनमा फेरि साथीहरूलाई गोलबद्ध गरेर लिएर आएको हो। आएका साथीहरू कति साथै हुनुहुन्छ, कति फेरि पनि उछुट्टिएर बाहिर जानुभएको छ। तोरीको घेरो र मान्छेको दिमागलाई एक ठाउँमा राख्न साह्रै सकस हुँदो रहेछ ओपेनजी।
हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुहोस् लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सदस्य छविलाल ओलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।